साथीहरू नमस्ते। मैले योभन्दा पहिला एउटा न्युज पोस्ट गरेको थिएँ। जनकपुरमा एकजना व्यक्तिलाई कोरोना पोजिटिभ देखियो भनेर न्युजहरू आएका थिए। त्यसैले मैले पनि त्यो न्युज पोस्ट गरेको थिएँ। तर अहिले त्यो न्युज गलत भएको र कसैलाई पनि एकजना व्यक्ति जो कोरोना पोजिटिभ देखिएको भनिएको थियो उहाँलाई कोरोना नभएको पुष्टि भइसकेको छ। त्यसैले मैले पनि त्यो झुटो समाचार भएको र यो सत्य समाचार फेरि यहाँ मिडियामा आएको हुनाले मैले यो सच्याएको छु। न्युज 24 टेलिभिजनबाट आएको आधिकारिक समाचार सत्य समाचार भनेर हामीले प्रसारण गरियो, तर त्यो समाचार झुटो हुन गयो। त्यसको लागि क्षमा प्रार्थी छु। र समाचार त्यो झुटो भएकोमा एकदमै खुसी पनि छु। हामी सबै खुसी पनि हुनुपर्छ, किनभने हामीलाई यो कोरोना भाइरस नआइदियो हुन्थ्यो भनेर हामीहरूले प्रार्थना गरिरहेका छौँ। आउँदा दिनमा यो कोरोना जसरी आज पोजिटिभ आयो भन्दा भन्दै नेगेटिभ भइदिएको छ, त्यस्तै गरी हाम्रो देशमा कोरोना नआओस्, हामी भगवानसँग प्रार्थना गरौँ। प्रार्थनाले मात्र पुग्दैन, हामीहरू आफू पनि सजग हुनुपर्छ। हामीले यसबाट बच्नको लागि विभिन्न उपायहरू अपनाउन सक्छौँ, जस्तै बाहिर जाँदा मास्क लगाएर जाने, घरमा आइसकेपछि साबुन पानीले राम्रोसँग हात धुने अनि सेनिटाइजर लगाउने, सफासुग्घर राख्ने र अन्य व्यक्तिहरूलाई पनि जो नजानेका नबुझेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सजग गराउने, सिकाउने, बुझाउने, कोही नबुझेका व्यक्तिहरूलाई बुझाउने। यसरी बजारमा मास्कको कालोबजारी भइरहेको अवस्थामा हामीहरूले मास्क घरमा तयार गर्न सक्छौँ भने मास्क तयार गरेर वितरण गरौँ। जस्तै आज यहाँ बुटोल लायन्स क्लब जितगढीले यसरी ग्लोभ्स और मास्कहरू निशुल्क वितरण गरिरहेको छ। बुटोलको राजमार्ग चौराको दृश्य हो यो। मैले त मसँग मास्क थियो, मैले लिएन। मैले प्रयोग गर्ने मास्क अरू एक व्यक्तिलाई प्रयोग गर्न हुनेछ भनेर मैले लिइनँ र मैले आउँदा दिनमा आफ्नो घरको लागि आफैले बनाएर प्रयोग गर्नेछु र सकेसम्म अरू कसैलाई अभाव भएमा वितरण पनि गर्नेछु। हामीहरू यो भाइरससँग यति डराउने होइन हो। यो भाइरसले विश्वका धेरै मुलुकलाई एकदमै तहस नहस बनाएको छ। देशको अर्थतन्त्र पनि धराशायी बनाएको छ र हाम्रो जस्तो देशमा यो बिमारी आयो भने धेरै नै हामीहरूलाई गाह्रो हुन्छ, हाम्रो देशलाई धेरै नै सङ्कट आइपर्छ। त्यसैले हामीहरू एकदमै सजग हुनुपर्छ। सरकारले पनि आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू एकदमै तदारुकताका साथ गरोस् र हामीहरूले भिटामिन सी युक्त खानेकुराहरू जस्तै कागती, अमला, हरिया सागसब्जीहरू, सलादहरू प्रशस्त मात्रामा खाउँ। हुन त बजारहरू बन्द भइरहेका छन्, प्रशस्त मात्रामा नपाइन पनि सक्छ। भोलिदेखि त पुरै बजारहरू बन्द हुने भन्ने कुरा पनि छ। लङ रुटका गाडीहरू पनि चल्ने छैनन्, त्यसैले तरकारीको अभाव पनि हुनेछ। जति हामीहरूले पाउँछौँ त्यति खाने हो र त्यति हामी डराउनु पनि पर्दैन। डराउनु पर्दैन भनेर हामी त्यसरी लापरवाही गरेर हिँड्ने पनि होइन, सजग भएर सतर्क भएर हिँड्नुपर्छ। एकजनालाई कोरोना देखियो भन्दा एकदमै तनाव भइरहेको अवस्था थियो। यतिखेर एकदमै खुसी भएर भर्खरै मैले युट्युब खोलेर न्युज हेर्दाखेरि यहाँ यो न्युज देखेपछि म एकदमै खुसीको साथ अहिले 11 बजेर 35 मिनटको समयमा पनि मैले यो न्युज बनाइरहेको छु। अघिको न्युज हेरेर तपाईँहरूलाई टेन्सन भइरहेको थियो होला। यो न्युज सुनिसकेपछि तपाईँहरू पनि खुसी हुनुहुनेछ।
बजारमा यो बन्दको बेला पारेर एकदमै कालाबजारी भइरहेको छ। साथीहरू, हामीले एक अर्कालाई जोसँग छ नभएकालाई हामीले सहयोग गर्नुपर्छ। दुई पैसा कमाउनको लागि भएको सामान लुकाएर कालाबजारी गरिरहने व्यापारीहरूले पनि बुझिदिनु होला। कृपया धन जति कमाए पनि मृत्यु पश्चात लिएर जाने केही पनि होइन, त्यसैले कालाबजारी गर्न बन्द गर्नुहोस्। 15-20 रुपियाँमा पाइने मास्कलाई पनि 50-50 रुपियाँमा बेचिरहेको मैले देखिरहेको छु। म पनि एउटा मास्क किन्न भनेर जाँदाखेरि यहाँ 15-20मा पाइने मास्कलाई मैले 50 रुपियाँ हालेर किनेर लिएर आएको छु। एउटा मास्क मैले 250मा किनेर लिएर आएको छु। अब त मैले मास्क आफैले तयार गर्छु भनेर सोचिरहेको छु। साथीहरू, एकदमै यो न्युजबाट एकदमै खुसी हुनुहोला भन्दै आउँदा न्युजहरू पनि अपडेट गर्दै जानेछु। धन्यवाद, नमस्कार।